नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामी एक महिनाभन्दा लामो समयको लकडाउनमा छौँ। यहाँहरू सरकारले गरेको आग्रह अनुरूप नै घरभित्र सुरक्षित नै बसिरहनु भएको छ। आफू, आफ्नो परिवार र समाजलाई सुरक्षित बनाउने काममा यहाँहरू प्रतिबद्ध भएर लागिरहनु भएको पुष्टि पनि हो। यतिखेर काठमाडौँ महानगरपालिका पनि यहाँहरूको सेवाका लागि 24 घन्टा खटिरहेको छ। यहाँहरूको टोल छिमेकमा या यहाँहरूका व्यक्तिमा पनि कोही बिरामी हुनुहुन्छ भने उहाँहरूको सेवाका लागि काठमाडौँ महानगरपालिकाले 24 घन्टा एम्बुलेन्स सेवा दिइरहेको छ निःशुल्क रूपमा। त्यति मात्रै होइन, काठमाडौँमा यतिखेर फोहोर मैला व्यवस्थापन कसरी गरिरहेको छ भन्ने प्रश्न पनि उठिरहेको छ। हो, त्यो प्रश्नको निवारण गर्नको लागि काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले फोहोर मैला व्यवस्थापन गरिरहेको छ। विगतको भन्दा अझै प्रभावित रूपले काम गरेको छ, प्रसन्न भएर काम गरेको छ र यहाँहरूले घरभित्रको फोहोर घरभित्रै तर्लाउनुहोस् र तोकिएको समयमा मात्रै फाल्नुभयो भने काठमाडौँ महानगरपालिकाले त्यसलाई लगेर व्यवस्थित गर्नेछ। यही मौकामा काठमाडौँ महानगरपालिकाले सहरी सौन्दर्यकरणका लागि विभिन्न स्थानमा आइल्यान्ड पनि निर्माण गरेको छ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले लकडाउनमा गरेका कामहरूको बारेमा जानकारी गराउने प्रयास गर्नेछौँ।
कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले लकडाउन जारी गरेको एक महिना बितिसकेको छ। लकडाउनको अवधिभर अत्यावश्यक बाहेकका अन्य सवारी साधनलाई सञ्चालनमा रोक लगाइएको छ। स्वास्थ्य, सुरक्षा, खाद्य वस्तु, खानेपानी, सूचना तथा सञ्चार र फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यकका सवारी साधनहरू मात्र सञ्चालन भइरहेका छन्। लकडाउनको समयमा सवारी तथा मानिसहरूको भिड कम हुने भएकाले काठमाडौँ महानगरपालिकाले महानगरको सरसफाइका लागि विभिन्न कामहरू गर्दै आइरहेको छ। महानगरले जेट मेसिनको प्रयोगबाट विभिन्न स्थानहरूमा निसंक्रमण गर्ने गरेको छ भने धुलो नियन्त्रण गर्नको लागि ब्रुमर पनि सञ्चालन गरिरहेको छ। लकडाउनको समयमा महानगरपालिकाले फोहोर सङ्कलन गर्ने कामलाई पनि निरन्तरता दिँदै आइरहेको छ। लकडाउन अघि महानगर क्षेत्रभित्रबाट प्रतिदिन 516 टन फोहोर सङ्कलन हुने गर्दथ्यो भने हाल प्रतिदिन 900 टन मात्र फोहोर सङ्कलन हुने गरेको छ। लकडाउनका कारण सबै होटल तथा औद्योगिक क्षेत्रहरू बन्द भएकाले पनि फोहोरको उत्पादनमा कमी आएको हो। महानगरपालिका क्षेत्रभित्र उत्पादन भएको फोहोर अल्पकालीन रूपमा सिसडोलमा व्यवस्थापन गरिँदै आएको छ। लकडाउन अघि प्रतिदिन 350 वटा गाडीहरूले सिसडोलमा फोहोर विसर्जन गर्ने गरेका थिए भने हाल प्रतिदिन 130 वटा गाडीले मात्र फोहोर विसर्जन गर्ने गरेको काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले जनाएको छ। लकडाउन अघि महानगरले दिउँसोको समयमा फोहोर सिसडोल पठाउने गर्दथ्यो भने हाल बिहान 3 बजेदेखि 8 बजेसम्ममा फोहोर सिसडोल पठाउने गरेको छ। पहिलाको तुलनामा फोहोरको मात्रा कम भए पनि अझै केही व्यक्तिहरूले सडकमा फोहोर फ्याँक्ने गरेको पाइएकाले समय समयमा त्यसको अनुगमन पनि गर्ने गरेको काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले जनाएको छ। फोहोर सङ्कलन गर्ने व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा पर्न सक्ने सम्भावना भएकाले फोहोर थुपार्ने ठाउँहरूमा महानगरले निसंक्रमण गर्ने गरेको तथा धुलो नियन्त्रण गर्नको लागि ब्रुमर पनि सञ्चालन गर्ने गरेको विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनु भएको छ।
सकभर यो समयमा तपाईहरुले फोहोर सेग्रिगेसन गर्नुहोस्, कुहिने नकुहिने फोहोरहरूको व्यवस्थापन गर्नुहोस्, कुहिने घरकै करेसाबारीमा युज गर्नुहोस्, नकुहिने हामीहरू तपाईहरुले सेल्स गर्नुहुन्छ भने हामीहरू कवाडी सङ्कलन गर्ने मान्छेहरू संस्था पठाइदिन्छौँ, त्यहाँलाई सेल्स गरेर लिनुहोस् भन्ने एउटा सञ्चालन गरेका छौँ। साथसाथै अब तपाईँको अब अलिकति समय के छ भने अलिकति कोरोनाको कारणले गर्दाखेरि फोहोरमाबाट पनि त्यसबाट सर्न सक्ने भन्ने इस्यु पब्लिकको जुन गुन्जाइस छ त्यो गुन्जाइसलाई निराकरण गर्नको पनि हामीले के गरेका छौँ भने त्यो औषधि केमिकलहरू छर्ने कामहरू गरेका छौँ र तपाईँको ब्रुमरहरू पनि सञ्चालन गरेका छौँ होइन। जेट मेसिनले अब सिसडोलमा पनि त्यही अनुसारको व्यवस्था गरेका छौँ र सहरका बस्ती बस्तीभित्र पनि हामीहरूले औषधि छर्ने काम गरेका छौँ। जहाँसम्म लाग्छ विगतको भन्दा अहिले सहर छुट्टै किसिमको र आइल्यान्डहरू म्यानेज गर्न लागेका छौँ। त्यसले गर्दाखेरि राम्रो देखिएको छ सहरलाई र धुलो रहित सहर बनेको हामी पाउँछौँ।
लकडाउनको समयमा सवारी साधन तथा मानिसहरूको भिड निकै कम हुने भएकाले काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्र अन्तर्गत पर्ने विभिन्न ट्राफिक आइल्यान्डको पुनर्निर्माण सम्पन्न गरेको छ। लकडाउनको समयमा कर्मचारीको स्वास्थ्यप्रति सावधानी अपनाई सामाजिक दूरी कायम गरी काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले सुनधारामा रहेको 4वटा र भोटाहिटी अगाडि एउटा आइल्यान्डको निर्माण सम्पन्न गरेको हो। महानगर क्षेत्रमा रहेका सम्पूर्ण आइल्यान्डको निर्माण महानगरले तोकेको मापदण्ड अनुसारले निर्माण गर्नुपर्ने भएकाले नमुनाको रूपमा 5वटा आइल्यान्डको निर्माण गरिएको महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनु भएको छ। आइल्यान्डको सौन्दर्यता कायम गर्नको लागि फूल तथा दुबो रोप्ने काम सम्पन्न भएको छ भने दाँची इँटामा रङ लगाउने काम बाँकी रहेको प्रमुख श्रेष्ठले जानकारी दिनुभयो।
अहिले हामीले एउटा महानगरपालिकाले यो वातावरण विभागले एउटा के एउटा नमुना आइल्यान्ड बनाउनुपर्छ भन्ने हिसाबले जुन किसिमले हामीले सोचेका थियौँ त्यही किसिमको सोचेर हामीले सुन्धारा अगाडिको जुन चारवटा र एउटा तपाईँको भोटाहिटीमा रहेको एउटालाई हामीले एउटा नमुनाको रूपमा सबैले यसलाई बेस मानेर काम गर्ने हिसाबको कामलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले लागेका छौँ। र केही केही कामहरू अझ पनि बाँकी छ, त्यसको अब सौन्दर्यता कायम गर्नको लागि फुलहरू रोपेको छ र दुबो झार पनि रोपेको छ। साथसाथै तपाईँको अब त्यसको जुन दाची इँटा छ त्यसलाई अब कलर दिन बाँकी छ, सफा गर्न बाँकी छ, अरू काम त्यहाँ प्रायः जसो भएको स्थिति छ।
महानगर क्षेत्रभित्र विभिन्न 27 स्थानमा आइल्यान्डहरू रहेका छन्। यीमध्ये केही आइल्यान्डको मर्मत सम्भार तथा व्यवस्थापन महानगर आफैले गरिरहेको छ भने केही आइल्यान्डको व्यवस्थापनका लागि निजी क्षेत्रलाई जिम्मा दिइएको छ। यसरी जिम्मा दिएकामा माइतीघर मण्डलामा रहेको आइल्यान्ड कृषि विकास बैंकलाई, भोटाहिटी अगाडिको आइल्यान्ड प्रभु बैंकलाई, त्रिपुरेश्वर चोकको आइल्यान्ड सेन्चुरी बैंकलाई दिएको छ। यसैगरी नयाँ सडक गेट अगाडि रहेको आइल्यान्ड र राष्ट्रिय सभागृह अगाडि रहेको आइल्यान्डको मर्मत सम्भार र व्यवस्थापनको जिम्मा नबिल बैंकलाई दिएको छ। यसैगरी अन्य आइल्यान्डहरूको मर्मत सम्भार र व्यवस्थापनको जिम्मा विभिन्न निजी संस्थाहरूलाई दिएको छ। आइल्यान्ड निर्माणको लागि महानगरले छुट्टै मापदण्ड बनाएको छ, तर निजी क्षेत्रहरूले निर्माण गरेको आइल्यान्ड महानगरले तोकेको मापदण्ड अनुसारको नभए सम्झौतालाई निरन्तरता नदिने विभागले जनाएको छ। हाल 5 स्थानमा रहेको आइल्यान्डको निर्माण सम्पन्न भइसकेकाले त्रिपुरेश्वर र दरबार मार्गमा रहेको आइल्यान्ड पनि निर्माण गर्ने योजना रहेको विभागले जनाएको छ।
विगत वर्षमा हामीले प्राइभेट कम्पनीहरूलाई जिम्मेवारी दिएका थियौँ र प्राइभेट कम्पनीहरूलाई जिम्मेवारी दिँदाखेरि तपाईँको जुन किसिमको आउटपुट आउनुपर्ने हो, जुन किसिमको आइल्यान्डहरू बनेर सौन्दर्यता प्राप्त गरेर एकदम आनन्द लिन पाउनुपर्ने हो नगरवासीहरूले, त्यो प्राप्त गरेको हामीले पाएनौँ। त्यसकारण उहाँहरूलाई हामीले स्पष्ट के भन्यो भने तपाईँहरूले यदि समयभित्रमा सुन्दर अलि हरियाली ब्युटी तपाईँको आइल्यान्ड बनाउनुहुन्छ भने ओके, त्यसमा हामीले निरन्तरता प्रदान गर्न सकिन्छ। यदि त्यसो गर्नुहुन्न भने हामीले तपाईँको ब्रेक गर्नुपर्ने हुन्छ, तपाईँ हिजो भएको सहमति सम्झौतालाई भनेर हामीले त्यही अनुसारको कामहरू भनिराखेका छौँ, काम पनि गरिरहेका छौँ। र त्यस कारण उहाँहरूले सन्तोषजनक काम नगरेको र रिजल्ट प्राप्त नभइसकेपछि हामीले के गरेका छौँ भने काठमाडौँ महानगरपालिकामा भएका 27 स्थानमा भएका जति पनि आइल्यान्डहरू छ त्यो महानगरपालिकाले बनाउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यही अनुसारले हामीले होमवर्क गरिराखेका छौँ। साथसाथै अब तपाईँको केही समयपछि यी आइल्यान्डहरूमा साथसाथै हामीले यो यही तपाईँको त्रिपुर शालिग कुनेर भएको त्रिपुरेश्वरको भयो, दरबार मार्गमा भएको आइल्यान्डहरूलाई तुरुन्तै हामी बनाउँदैछौँ। त्यसका बिस्तारै अर्को आगामी वर्षको बजेटमा बजेट विनियोजन गरेर हामीहरूले आइल्यान्डहरूलाई चुस्त दुरुस्त बनाउने, एउटा ब्युटी बनाउने हिसाबले काम गरिराखेका छौँ।
काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले सुनधारामा रहेको 4वटा र भोटाहिटी अगाडि एउटा आइल्यान्डको निर्माणमा 10 लाख लगानी रहेको विभागले जनाएको छ। कर्मचारीहरूबीच सामाजिक दूरी कायम गरी निर्माणको काम सम्पन्न गरेको विभागका प्रमुख श्रेष्ठले बताउनु भएको छ। यसका साथै दैनिक रूपमा फोहोर सङ्कलन गर्ने, सरसफाई गर्ने र महानगरको सौन्दर्यता कायम गर्ने काममा विभाग निरन्तर अग्रसर रहने उहाँको भनाइ छ।
जुन कोरोना भाइरसको कारणले गर्दाखेरि पनि कार्यालयमा कर्मचारीहरू पर्याप्त मात्रामा अनुपस्थिति भएको स्थिति छ। त्यति हुँदाहुँदै पनि के भनेका छौँ भने यसको डिस्टेन्स कायम गरेर, सोसियल डिस्टेन्स कायम गरेर काम गर्ने हिसाबको वातावरणले हामीहरूले केही काम गरौँ भन्ने हिसाबले कर्मचारीहरूलाई पनि हामीले उत्प्रेरणा जगाएर उहाँहरूको पनि भावनालाई आत्मसात गरेर सम्मान गरेर यो काम गरौँ भनिसकेपछि उहाँहरूले पनि सहयोग गर्नुभएको छ। साथसाथै त्यसमा हाम्रो लगानी झन्डै झन्डै त्यो चारवटा भयो, एउटा तपाईँको उसको भोटाहिटीको गर्दाखेरि त्यो पाँचवटा आइल्यान्डको झन्डै झन्डै तपाईँको 10 लाख जतिको हाम्रो लगानी हुने देखिन्छ। र अन्य त्यसको अब दुबो भयो, अनि त्यसपछि फुलको सवालमा छुट्टै किसिमले हामीले मालीसित ल्याउनु पर्ने भएको हुनाले त्यसको लागि पनि थोरै नोमिनल कस्ट लागेको छ। यो हिसाबले हामीले काम गर्दै गएका छौँ र तपाईँले भने जस्तै सौन्दर्यतालाई र तपाईँको ब्युटीलाई अझ प्रभावकारी रूपमा लिएर जानको लागि काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले आफ्नो पूर्व तयारी गर्दै राखेको स्थिति छ।
लकडाउनको समयमा महानगरको सौन्दर्यता कायम गर्ने काममा केही सहजता भए पनि लकडाउनपछि यो सौन्दर्यतालाई कायम राख्न सर्वसाधारणको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। आइल्यान्डमा अनावश्यक फोहोर गर्ने, फूल चुड्ने जस्ता क्रियाकलापले महानगरको सौन्दर्यता कायम हुन्छ भन्न सकिन्न। त्यसैले नागरिकले पनि सहरको सौन्दर्यता कायम राख्न सभ्य व्यवहार देखाउन आवश्यक छ। लकडाउनका कारण अत्याधिक फोहोर उत्पादन नहुने भए पनि कुहिने र नकुहिने फोहोरलाई वर्गीकरण गरी कुहिने फोहोरलाई घरमै व्यवस्थापन गरे फोहोर सङ्कलनमा सहजता हुने विभागले जनाएको छ। यसरी स्रोतमै वर्गीकरण गरेको फोहोर मध्ये नकुहिने फोहोरलाई मात्र महानगरपालिकाको फोहोर सङ्कलन गर्ने गाडीमा व्यवस्थापन गर्न स्थानीयहरूलाई महानगरले आग्रह समेत गरेको छ।
दर्शकबिन, घरभित्रको फोहोरलाई घरभित्रै व्यवस्थापन गर्ने जिम्मेवारी यहाँहरूको पनि हो। विशेष गरी कुहिने फोहोरलाई घरभित्रै तहलाउन सकिन्छ, नकुहिने फोहोरलाई मात्रै व्यवस्थापन गर्ने काम काठमाडौँ महानगरपालिकाले गरि नै रहनेछ। यहाँहरू लकडाउनको समयमा हुनुहुन्छ, घरभित्रै सुरक्षित रहनुहोला। यहाँहरूको सेवाका लागि काठमाडौँ महानगरपालिका 24 घण्टा प्रतिबद्ध भएर खटिरहेको छ। यहाँहरू घरभित्र रहँदा रहँदै हामी काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा गरेका दैनिक कामहरू के के छन् भन्ने विषयको जानकारी कार्यक्रम हाम्रो काठमाडौँ मार्फत देखाउने छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।